यस पर्वका लागि छठ पर्वको खरनादेखि माटाको मूर्ति बनाउने कार्यको थालनी हुन्छ। सो दिन सिरिसामा, दोस्रो दिन चकेवाका साथै एक पातीमा बसेका सातवटा चराका मूर्ति बनाउने गरिन्छ, जसलाई सत भैया भनिन्छ। वृन्दावन र चगिला यसको आकर्षण हुने गरेको छ। त्यसपछि क्रमिक रूपमा खर रुचि, भैया, बाटो बहिनो, दुई मुखवाला चरा, भाग्य चक्र कारण विमुख भएका दाजु बहिनीको मूर्ति बनाइन्छ। माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर यो पर्व मनाउने गरिन्छ।
रूपमा पनि मैथिलानीहरूको दर्शाउनको लागि मनाउने पर्व छ। यो जस्तै माटीको सामा चकेवा र विभिन्न जसमा सतभैया, झाजुर कुकुरहरू बनाउने, चुग्ला वृन्दावनको बनाउनको लागि एउटा कलाको प्रदर्शनको रूपमा पनि।
आफ्ना पिता भगवान श्रीकृष्णबाट श्रापित भएर चरा बनेकी सामालाई भाइ साम्बले चराबाट मुक्त गराइएकाले भाइ साम्बलाई चकेवाको नामाकरण गरिएको हो। भाइले आफ्नी दिदीलाई श्रापबाट उद्धार गरेकाले माटोको सामा बनाएर गाउँघरमा भ्रमण गरी यो पर्व मनाउने गरिन्छ। दाजुभाइ दीर्घायु हुने वरदान सामाले दिएपछि यो पर्वको शुभारम्भ भएको धार्मिक मान्यता छ। दिदी बहिनीले पर्वको अवधिभर बेलुकीको समयमा दाजुभाइको प्रशंसाका साथै आशिष दिने खालका सामा गीत गाउने परम्परा रहेको छ।
हामीले चुग्ला पनि बनाएको हुन्छौँ, चुग्लालाई जलाउँछौँ। उहाँलाई विभिन्न किसिमको गाली गरेर, विभिन्न किसिमको चुग्ली गरेको आरोपमा हामीले दिदीबहिनीले चुग्लालाई गाली गर्दै आफ्नो दाइको एकदमै प्रशंसा गर्दै गीतहरू गाएर सामा चकेवा मनाउँछौँ।
यस पर्वमा विभिन्न प्रकारका मैथिली लोकगीतहरू गाउने गरिन्छ। गीतको माध्यमबाट दिदी बहिनीले दाजुभाइलाई सुख दुःख सुनाउने र उपभोग्य वस्तुहरूको पनि माग गर्ने गरिन्छ। आआफ्ना आँगनमा त्यस्ता गीत गाएर सो पर्व समापनका लागि महिलाहरू बाँसको टोकरीमा माटाका निर्मित मूर्ति लगायत पूजा सामग्री बोकेर गीत गाउँदै चौबाटो, खुल्ला चौर वा फुलबारीमा पुग्ने गर्छन्।
मिथिलाञ्चलको प्रमुख पर्व सामा चकेवाको अहिले धुम रहेको छ। घर घरमा साँझ हुन साथ सामाको गीत सुरु भइहाल्छ। माटोले बनेको सामा लिएर महिलाहरू खेल्ने गर्छन्। भाइको दीर्घायुका लागि खेलिने यो पर्वको अहिले धुम रहेको छ। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।